हेलो साथीहरू, नमस्कार, गुड इभिनिङ, जेजेलापा। मलाई त यस्तो सिँढीमा पुरा समस्या हुन्छ हौ। ए खुट्टा दुखेर मरे। लु अचानक हिँडेको आज म घरबाट। यो रक्सीले ऊ छुट्याएको थियो नि त मलाई खाना दिनु जाँदाखेरि कि। कुकुर पनि त कत्रो छ, डक्टरहरू पनि देखाएको हो, दबाई खाइन्जेल ठिकै हुन्छ, दबाई खाइसकेपछि फेरि स्टार्ट हुन्छ। आज चाहिँ पुरा दुखिरहेको छ, मर्छु होला म त दुखेर। अनि अहिले चाहिँ बेलुका इभिनिङमा बजार गएको है, मेरो तल हाम्रो बुहारीको आमा पनि अलिकति बिसन्चो हुनुहुन्छ कि, अन्त उहाँलाई पनि यसो भेट्नु गएको, लाज लाग्दै भए पनि। लु म त आज त मर्नै रहेछु, खुट्टाले त मलाई त साथ नदेला जस्तो छ साथीहरू। सलिड कालो भएर गएको छु आज चाहिँ म, जुत्ता मात्रै सेतो छ, सलिड कालो, फुल्ला दुख्यो भन्छु नि। गाडी त गयो कि म ओह्रालो झर्नै ढिलो भयो। यस्तो छ रोड हाम्रो होइन। मलाई त हिँड्नु भनेपछि कस्तो दुख्छ नि यो खुट्टा त। आज फेरि किन बिहानदेखि एकदमै दुखिरहेको छ नि त, त्यो भएर वार्लिङमा आइपुग्यो। गाडी पनि जस भेटायो मैले। म त खुट्टा दुखेर आज सलक्कै भइरहेको छु नि साइले। हुन्छ,
ए के हो नकल क्या
यस यस, दिनु त दिनु नि, भन न त
कहाँ हल्दी कहाँ गएको?
त्यही हाउसिङमै
ए
आफ्नै दिदीहरू त हो। नभए यसपालिदेखि भाइटिका पनि लगाइदिइहाल्नु होला होइन। यो बाटो त पुरा जाम हुन्छ है अहिले। त्यो बाटो तलको बाटो चाहिँ कहिले बनिने हौ? त्यो बाटो र हाम्रो यो पेचीको पानीले चाहिँ रेकर्डै तोडिसके।
हो त्यस्तो खिच्नु नि, त्यो खिच्नु अलिक भन्नु
अब म पनि जानु सक्नु पऱ्यो नि भाइ, यहाँ खुट्टा दुखेर यहाँ वार्लिङवालासँग आउँदा त कस्तो साह्रो पर्यो। ल जाम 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 जाम, सिलगढीको बाटोमा त जाम हुँदैन है साथीभाइ हो, हाम्रो यता पनि यस्तै हुन्छ। बाटो चाहिँ अकेला दुपेला बाटो भयो, अहिले चाहिँ तल्लोपट्टिको बाटो चाहिँ पुल बनिँदैछ। कति डिसेम्बरदेखि सुरु भएको होइन भाइ?
हो। 6 महिना बेसी 6 महिना
6 महिना बेसी। त्यो पुल बेसी ठुलो पनि छैन है, के हो त्यस्तो?
पुरा सानो भयो।
त्यही त भनेको त, के हो हाम्रो कालिम्पोङको जनताहरू चाहिँ साह्रै सोझो भएर होला हौ साथीभाइ हो। अब बेसी बोल्यो भने नि फेरि आम्बो गभर्मेन्टमा ठोकिदिइहाल्छ फेरि हो। अन्त अब हिँड न, चलो चलो।
के गर्नु? ए
एउटा चाहिँ प्यारामाउन्ट स्कुल। यो आरसिएमको चाहिँ खोलेको रहेछ के हो? आइपुग्नु आँट्यो,
दिनु
आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो, आइपुग्नु लाग्यो।
कहाँ?
हौ, अलिक पर ऊ पर ऊ यहाँनिर, ऊ यहाँ हौ, त्यो भैयाको दोकान छ नि, हो यहाँ हौ, यही घर।
यो हो।
ल यहीँनिर, यहीँनिर। ल यहाँ चाहिँ हामी भैयाकोमा के पऱ्यो, भैयाको नाम त
खै
नामै बिर्स्यो भन्नु नै, नामै बिर्स्यो भन्नु नै। भैयाको दोकानमा आइपुग्यौँ। यहाँ चाहिँ रोड छ, यो माथि चाहिँ सानो गाउँ छैन हो। घरहरू हेर्नु न यहाँनिर, बडा बडा घरहरू। माथि घर झन् कस्तो दामी।
मुखै के भएर चाहिँ तितो भएको हो।
तिते करेलाहरू खानुहुन्न?
दही बडा
खाएँ तिते करेला त डेली जस्तै, त्यसले त मुख अलिकति
चिया
हजुर,
हुन्छ भनेर क्या।
बिउ तिते करेलाहरू।
खाँदैछ अहिले। ल हामी त यहाँ आइपुग्यो है, दही बडा
मिठो हुन्छ है त्यहाँको, मिठो छ है।
हजुर, नुनहरू पनि ठिक्कै क्या,
खानुहोस् न त्यति खा।
मिठो रहेछ, अमिलो पनि ठिक्कैको।
फ्रेसै दिँदो रहेछ नि तिमी चाहिँ।
तातो बस्नुहोस् न एकछिन।
ल है यहाँ कसको रुम रहेछ यहाँनिर,
लाग्छ फेरि बिस्तारै हिँड्छ।
कसको रुम रहेछ यहाँ, फोटो पनि रहेछ स्कुलको साथीहरूको होला फोटो।
जुत्ता लाएर सबै लुगा छ
अँ नि
होस् त
गुडिया यहाँ राखिराखिदिनु भएको रहेछ।
मुवा हुन्छ।
ल यता पनि कति राम्रो छ, ल ल ल ल ल पारेर राख्नु भएको सम्झिनीले सबै भाँडाकुँडाहरू। ल जाउँ
जाउँ
यहाँबाट।
दुःख पाउनु भयो।
होइन हौ, अस्ति आउनु मन परिरहेको थियो खासमा चाहिँ।
होइन के यतै मम्मी र बाबा नि हेरिराख है,
के गर्दैछ?
बिचरा हेर्छ नि उसले। ल जाउँ गङ्गा। ल हामी चाहिँ निस्किएर हिँड्यौँ, खाना खाएर आएको त्यही माथि है। आयो दही बडा चिया कालाकन मिठाई खाँदा त झन् साह्रो थप थप भएर त डम्मै भयौँ।
दही बडा तर साह्रै मिठो है,
ए माथि बाटोमा आइपुगेको छौँ हामी चाहिँ। उफ ल कस्तो राम्रो ठाउँ है, राम्रो ठाउँ। ल हामी चाहिँ यहाँनिर म्युजियमको त्यहाँनिर आइपुग्यौँ। आम्मामा ओभर शीतल, जाडो जाडो खालके भयो त है, शैली शीतल भइरहेको छ,
मजाको हिँड्नु चाहिँ मजा आयो।
हिँड्नु चाहिँ मिठो भइरहेको छ, शीतल। घर जाने बाटो यो कसरी साथीभाइ हो, गाडी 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 गाडी। ल यहाँनिर चाहिँ बगानबेली चाहिँ यस्तो दामी फुलेको छ है। नाइस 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 नाइस, यस्तो दामी फुलेको छ हेर्नु न माथि, डल्लै बगानबेली हो। ल मेन टाउनमा आइपुग्यो हामी चाहिँ, कालिम्पोङ बजार। ल यहाँ जुत्ता दोकानमा छौँ, जुत्ता हेर्दैछ साइलीले, कस्तो लगिदिने अब।
खोइ त्यही हेर्दैछु।
जुत्ताहरू रहेछ यहाँनिर, बुटहरू। ए मलाई त ठिक्क हुने रहेछ यो बुट। आयो यहाँनिर टल्किने जुत्ताहरू माथिसम्म ऊ हेर्नु रहेछ, टल्किने टल्किने जुत्ताहरू यतानिर।
हुन्छ।
ल उसले चाहिँ यहाँनिर चोइस गर्दैछ। अस्ति लगेको छ, अलिकति मन परेन अरे डिजाइन। लु माथि नानीहरूको नाम ए के अरे छोरीहरूको जामा कस्तो राम्रो राम्रो जामाहरू रहेछ। यो चाहिँ स्नो वाइट हो, हाम्रो कालिम्पोङको स्नो वाइट। यो चाहिँ टक्क यहाँनिर मेन रोडको अगाडि, मेन रोडको अगाडि यहाँ रहेछ समर कलेक्सन। कति राम्रो राम्रो रहेछ यहाँनिर, सबै वाइटमा माथिदेखि तलसम्म। यता देखाउँ न, राम्रो छ त। यो यस्तो चाहिँ यो छ नि, यो चाहिँ गरममा सजिलो हुन्छ नि। ए राम्रो रहेछ यो पनि, तर मजाको रहेछ त। यो नि पऱ्यो।
यो चाहिँ यो अगाडि त्यस्तो मन परेन नि त मलाई कि डिजाइन हो कि हामी मोटो भएर चाहिँ अलिक उठ्दो रहेछ नि त, अन्त हाँस उठ्दै देख्दो रहेछ।
अलिकति स्लिमहरूलाई चाहिँ राम्रो देख्छ होला नि त, नेरूहरू जतिको है। सबै नानीहरूको ड्रेस जस्तो माथि चाहिँ। साँझ पर्यो, सबैजना आफ्नो आफ्नो घर जानुको लागि हतार सबैजना। ए के भन्दैछ, के भन्दैछ?
होइन हौ, तिनीहरू बात गरेको।
ए ल ब्युटिफुल पार्क, यो चाहिँ हाम्रो कालिम्पोङको आइबी पार्क हो। र यहाँनिर चाहिँ गीत पनि बजेर धुमधाम उहिलेको गीत बजेर शैलीले पनि भ्लग गरेछ। अनि हामी चाहिँ एकछिन यहाँनिर चाहिँ है, एकछिन यहाँनिर हामी चाहिँ जस्ट रेस्ट गर्नु आएको यहाँनिर है।
मैले त भ्लग गरेको होइन, मात्रै खिचौँ भनेको कि
हाम्रो बजारको काम चाहिँ सिद्धियो भन्दाखेरि अब हामी जानुपर्ने।
अनुहारै कस्तो देख्छ नि त, पसिना परि भइरहेको
देखेँ नि खिच्नै पऱ्यो अब। कहाँ हौ यो चिरी च्याट्टै बच्चा पनि बाल्दिहाल्यो तर क्या नानीहरू खुसी भएको हेर्नु नि। पानीको त आयो है। ल निस्केको अब हामी चाहिँ। यहाँनिर चाहिँ यस्तो छ बटर फ्लावर।
दामी भइरहेको छ।
अनि कस्तो भइरहेको छ यहाँनिर। चलो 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 चलो। नानीहरू खेल्ने ठाउँ कम्ती छैन त यहाँनिर। सानोबाट नानी कति राम्रो रहेछ, कुद्दैछ। निस्केको अब हामी चाहिँ। नाना धुप्पीको दाना फलेको, धुप्पीको दाना फलेको क्या मजाले फलिरहेको रहेछ। ल निस्केको हामी चाहिँ एकछिन रेस्ट गरेर होइन। यहाँनिर नानीहरू पुरा खेल्ने ठाउँ छ यो।
यहाँ चाहिँ मेरो दिदी
यहाँबाट चाहिँ बाहिर निस्किने रुख होइन बाटो। हेर्नु कति राम्रो यो पत्ता त है गङ्गा, यो पत्ता हेर्नु कति राम्रो है।
रुख पो हुँदो रहेछ त है यो त, हाम्रो पटतिर छ नि यो त।
अँ कस्तो राम्रो हेर्नु न, ऊ माथि यत्रो ठुलो रुख छ।
त्यो उयसको टाइमको आजभन्दा 200 वर्ष अगाडिको टाइमको छ नि एउटा त्यो।
अँ त्यो मैले पहिल्यै निकालेको भ्लगमा छ नि। निस्केको अब।
यो गर्नु चाहिँ नमिल्ने रहेछ नि त। भिडियो नै रियल भिडियो चाहिँ हाल्नु नपाउने रहेछ, कपिराइट हुँदो रहेछ नि त गीत बजेर त
कसको ला भिडियो गर्दाखेरि ए हो र?
कपिराइट छ नि त, कपिराइट।
ए त्यहाँनिर हो। ल साथीहरू अन्धकार भयो, बहिनी चाहिँ उकालो गयो हो, म चाहिँ यो बाटो तेर्सो आउँदैछु फरेस्टको। यहाँनिर अलि लाइटहरू पनि बलेको रहेन रहेछ हौ, अँध्यारो छ नि, यस्तो छ नि त अँध्यारो। तेर्सोमा आज किन लाइट पनि ढिलो बालेछ हौ, न त यहाँनिर लाइटहरू बल्छ नि त। ए लाइट त बिग्रेको रहेछ क्या हौ, भित्रभित्र बल्दो रहेछ। आइपुगेँ। अनि आज मेरो सम्पूर्ण भ्लग चाहिँ बजारकै रह्यो हो। आमामामा कति दिन बादमा गएर होला, हिँड्दा हिँड्दा खुट्टा पनि दुख्यो। अन्त आजको भ्लगबाट चाहिँ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु गाडी। ल ल अन्त आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु साथीभाइ हो। आज चाहिँ अलिकति भिन्नै भ्लग भयो है। आहो फुलको मात्रै भ्लग बनाउनु पऱ्यो भनेर फुल त कति फुलिरहेको छ नि हौ, कि फुलको भिडियो सिरियली बनाउनु पऱ्यो भनेर भनेको थिएँ। अब बिचमा फेरि अब यो उयो भइहाल्यो, एउटा बजारको भ्लग भइहाल्यो होइन। के छैन, अब बेला बेलामा यस्तो सारफेर त गर्नै पर्यो बजारको उयो जाँदा ओर्दा। अब म यहाँबाट उकालो जान्छु, सर्टकट उकालो लाग्ने। अँध्यारो छ नि पछाडि हेर्नु न, उकालो उकालो जान्छु। अब अहिले त्यति उयो हुँदैन कि, अब पानीहरू पर्दाखेरि चाहिँ बाटो हिँड्नु कस्तो रिसी छ नि, अब रुखै रुख छ मेन होइन। ओके बाई, अब म सर्टकट लाग्छु।